कति तनाव छ यार मलाई। को भनेको कुन ठाउँ त? त्यो कुवेत छ के, कुवेत छ, कुवेत। कुवेतबाट यस्तो टर्चर सकभर कुवेतै नपठाउँ, यस्तालाई त कुवेत नपठाउनु। म त कहाँ समातेको छु प्रभु, म त कहाँ समातेको छु यार। ताफुबाट गएको पोइ छोरी छोरा पाइस। कुवेत गएको छ, गएदेखि फर्केर आएको छैन, फर्केर आएको छैन। फेरि तपाईँले भन्नुहुन्छ बोलाएनस् भनेर। मैले कतिचोटि लाइभमा बोलाएँ, तपाईँहरू यो नयाँ आइडीमा जोडिनुहुन्छ, मैले पुरानो आइडीबाट पनि कति बोलाएको होइन। अब हुन त आफ्नो समस्या, आफ्नो परिवार, आफ्नो केही होला माने मैले, म पनि उसको लागि कुरेर बसेँ, 11 वर्ष बस्छु, अझै पनि 20 वर्ष बस्थेँ। एउटा आफ्नो परिवारमा दुःख छ भने 20 वर्ष नै 25 वर्षै बस्न पर्छ होइन। त्यो पोइ बिना बाँच्दैन, म मरिहाल्छु भन्ने कुरो छैन। मन हो, मन जसो गरायो उसै गर्छ। तर यहाँ मलाई टर्चर धेरै भयो, बाहिर बसेको छ, विदेश बसेको छ, टर्चर मलाई बढी भयो, बुझ्नुभयो? त्यही हो, आफ्नो परिवारको लागि बसेको हो भने किन टर्चर गर्छ? आफ्नो परिवारको लागि बसेको भने बच्चाहरूलाई किन दुःख दिन्छ? आफ्नो परिवारलाई बसेको लागि भने किन घरमा पैसा पठाउँदाखेरि पैसा दिन रुन्छ होइन? परिवारको लागि बस्या भने ठिक छ, मलाई अड्कलेर पैसा पठाउँछ त्यो पनि म ओके, म त ओके छु के। मैले अब त सर्लत्तै खानुमा छैन, कसैको विश्वास छैन। मैले भने नि एउटा आफ्नो बाबुआमाको विश्वास छैन भने एउटा श्रीमतीको विश्वास हुँदैन। कुनै पुरुषलाई कुनै महिलालाई त्यति साह्रै विश्वास पनि नगर्नु। म यो भन्छु, म खुल्ला भन्छु, मैले पनि नगर्नु, अरूले पनि नगर्नु होइन। तर मेरो छोराछोरीलाई मलाई त चाहियो नि त, कहाँ खर्च के भइरहेछ, मेरो छोराछोरीले कतिमा पर्छ, मेरो छोराछोरीलाई कति खर्च लाग्छ भनेर त बुझ्नु पर्यो नि त। मलाई यहाँ टाउको माथि व्यवहार राखिदिएर त्यसले टाउको नुगाएर हिँड्ने, पैसै नपठाइदिने, उसले खातामा पैसा राख्ने, मलाई चाहिँ पैसा नपठाइदिने। मेरो छोराछोरीलाई मलाई त पानीसित भात खारे, पानीसित भात खारे। ए बाबा कमाउनु गएको किन पानीसँग भात खाउन गएको? त्यो खाडीमा गएर खुट्टा खुइलिने चाहिँ दुःख गरेर के परिवारले पानीसित भात खाउनको लागि दुःख गर्छ भने म यो प्रश्न सोध्छु के, पानीसित भात खाने? ल ठिक छ, पैसा नभए ल पानीसित नि घिच्थेँ के म। उसले त आफ्नो खातामा पैसा राखेको छ, तर मैले राख, ठिक छ राख, तर मलाई घर खर्च पठाइदेऊ। म यतिसम्म बोलेँ कि ठिक छ, त्यो मेरो लागि होइन, भोलि बच्चाको लागि पनि हुन्छ, ठिक छ म मरिन बाँचिनँ भने हामी बुढाबुढीको लागि पनि हुन्छ, यदि भएन भने पनि बच्चाको लागि हुन्छ नि त, ठिक छ तिम्रोमा राख, तर मलाई पनि पठाइदेऊ। उसले महिनामा 1-1.5 लाख रुपियाँ खान्छ है, महिनामा 1.5 लाख रुपियाँ खान्छ, पैसा 1-1.5 लाख रुपियाँ खान्छ। ठिक छ मलाई आधा पठाइदेऊ, तिम्रो खातामा आधा राख, तिम्रो थुपुक्क बच्ने पैसा हो, मेरो त त्यहीँबाट झिकेर चलाउने पैसा हो। चेक निकाल्ने छोरी, चेकमा खाता पैसा लेख्ने छोरी, यति पैसा निक्ल्यो बाबा भने छोरी, यति पैसा भयो भने पनि छोरी होइन। छोरी छोराछोरीलाई पनि थाहा छ नि घर कति खर्च लाग्छ, हाम्रो कत्रो खर्च लाग्छ भने। र त्यसले मलाई 5,000 हालिदिने, अनि 5,000 हालिदिएर मलाई एक महिना हुने, अनि मलाई 20,000 हालिदिने, 20,000 हालिदिएर मैले छोराछोरीलाई औषधि गर्ने त्यही 20, ग्यास भर्ने पनि 20, पानी तिर्ने पनि 20 होइन, कपडा किन्ने पनि 20, छोराछोरीलाई नास्ता 50-50 रुपियाँ त्यो पनि 20। त्यही विषयमा मेरो जिन्दगी टल्छ एक महिनासम्म। त्यही विषयमा मेरो कापी 120 का चाहिन्छन् छोराछोरीलाई, थाहा छ कि छैन? कापी पेन्सिल गरेर त्यही 20, सराप साबुन त्यही 20, त्यही 20ले मेरो एक महिना टल्छ, त्यही 20ले मेरो जान्छ जिन्दगी। तँलाई नाटक भयो फेक आइडी, तँलाई तेरो जिन्दगीमा पर्ने नि, तँ पनि यस्तै बसेर रुन्थिस् होला होइन। जब नि एउटा पुरुषले बिहे गरेछ क्या, जब यो मैले जति पर्ने पीडा एउटा पुरुषले बिहे गरेको छ त्यो पुरुषलाई थाहा छ कि।
बुझिस् नि? तँलाई त नाटकै हुन्छ त, बुझिस् नि? एउटा पुरुषलाई गएर सोध त, मैले जति सकेको छ नि त्यो पुरुषलाई थाहा छ क्या, त्यो पुरुषले भरिपूर्ण उसलाई थाहा छ क्या गर्ने व्यवहार हो, त्योमा मलाई परेको छ। भन्नु त मैले भने नि मसँग पैसा नभएर मैले बच्चालाई औषधि गर्न लगाएको छैन भनेपछि मलाई कहाँसम्म गरेको छ यसले? होइन छोड्दिनँ, मलाई यो लाइभ गरे पनि हुन्छ, त्यसले भन्न पाउँछ मलाई? उसलाई चाहिँदा खेलाउने, नचाहिँदा लर खाल्टामा गुडाउने त होइन नि त मेरो छोरीले, हो र? होइन नि। कहाँ लेखेको छ छोरी मान्छेको जिन्दगी खेलाएर छोडेर हिँड्ने? त्यसलाई मात्र लेखिदिएको छ भगवान्ले। त्यसले चाहिँ त्यो भन्ने, अनि मेरो जिन्दगी चाहिँ उसले ड्यामेज गरिदिने। मेरो जिन्दगी ड्यामेज भएन? टिटिन्टाको बच्चाको आमा हो त म। मेरो जिन्दगी न गोरी खानु न मरिजानु भएन? भएन? त्यसैले शरीर पिसलेको शरीर होइन, त्यसैले बिस्तारा बनाएको शरीर होइन, त्यसैले बिस्तारा बनाएर टिटिन्टा छोरछोरी जन्माएको होइन। आज मलाई बिस्तारा भन्दै घोच्दै गर्ने, बिस्तारा बनाउँदा त मजा आयो होला होइन? अब त नयाँ माल पाइस् विदेशतिर, अनि कहाँबाट तँलाई यहाँ बिस्तारा त भइहाल्छ त। म अर्का अब त मेरो तेरो बुढी त म तेरो लागि नराम्री भइसकेँ, तेरो लागि त म तेरो बुढी म त नराम्री बुढी भइसकेँ होइन? तँलाई त राम्री पाइसकेपछि त म त खोल्लोरी भएँ, म त खोल्लोरी भन्छन् नि, एउटा कामै नलाग्ने भाँडो भएँ कि। तैँले भन्न खोजेको त्यही होस्, पटक पटक भन्छस् त्यो पनि सहेँ मैले, ठिक छ, मेरो जिन्दगी हो, ममा जे छ म भित्र छ, म सही छु कि गलत छु भन्ने ममा छु, म गर्व साथ म छाती ठोकेर भन्छु के, मलाई कसैले त यस्ती होस् भनेर म यस्ती पनि हुँदैन, त उस्ती होस् भनेर म उस्ती पनि हुँदैन, म सही छु, म छाती ठोकेर म लड्न सक्छु के यससँग। ए त मेरो पै जस्ताले हो कि सबैले गर्ने भनेको त। मेरो सम्बन्ध भनेको हेर साथीहरू, मेरो सम्बन्ध भनेको कुवेत गएको 11 वर्ष, मेरो सम्बन्ध जति भए 5 महिना भएको मेरो सम्बन्ध, म नरोको भनेको 5 महिना हो। जब कुवेतबाट कम्पनीमा छँदाखेरि उसको एकदम रिलेसन हाम्रो दुई बुढाबुढीको यति माया थियो, यस्तो थियो के माया भन्नुहुन्छ भने माया यति गर्थ्यो क्या मलाई। तर जुन कम्पनीबाट ऊ भागेर गयो, जब ऊ आइमेसँग लाग्न लाग्यो, जब ऊ आइमेसँग बोल्न लाग्यो, जब ऊ आइमेसँग धेरै नजिक हुन लाग्यो, तब मलाई देख्न छोडेको हो क्या। बुझ्नु कतिसम्म निच, कतिसम्म घटिया सोच, घरमा श्रीमती राखेर छोराछोरी राखेर म बिहा गरेको छैन भनेर दुनियाँलाई ठग्ने छोरो मान्छे यही हो। हेर तैँले फेक आइडी बनाएर हेर्दैछस् नि, तेरा एक एक प्रमाण छन् मसँग, बुझिस् नि। त तेरो स्वास्नी पनि मेरो फोनमा बोल्ने तै होस् होइन, कति छटपट्टि भयो होला नि। तेरो बुढी मेरो फोनमा बोल्दाखेरि कति छटपट्टि भयो होला नि। त्यस्तोसँग सहेर मैले बसेको के। म त्यसको आइमे बोल्दाखेरि मैले यहाँ ढुङ्गा, यहाँ मैले सायद मैले यहाँ मलाई ढुङ्गाले च्यापे जस्तो, मलाई धोर्तीले च्यापे जस्तो म कम त रोएको हो। मेरो छोरीले मलाई स्याहारेको हो के, म चिच्चाएर रोएको हो कि। आज त्यही अवस्थामा त्यसको छोरो मान्छे मैले बोल्न दिन्थेँ भने उसले मलाई घर निकाला गर्थ्यो। आज मलाई के के गर्थ्यो के, उसको मान्छे लगाएर भए पनि घर निकाला गर्थ्यो। तर हामीले के गर्यौँ, छोरो मान्छे जहाँ पनि सही हुन्छ, छोरी मान्छे जहाँ पनि गलत हुन्छ। कति लुकाउने, कति च्याप्ने, नबोल्छु नगर्छु भन्दा पनि म मिल्छु, ल मिलम आइजा, म जोसँग बिहा गरे पनि त्यस्तै हो, तँ जोसँग बिहा गरे पनि त्यस्तै हो, एकअर्का मिलम भन्दाखेरि ऊ मिल्न नचाहेपछि मैले छोडेँ, मैले प्रभु छोडेँ, मैले छोडेँ। मैले भने नि म गलत हिँड्न बाटो बाध्य मलाई बनाएको छ, म गलत बाटो हिँड्छु, म हिँड्छु, म हिँड्छु, भएन सही बाटो भएर म राम्रो मान्छे बनेन, गलतै हिँड्छु। मलाई गलत बाटो बनाउने तै होस्, एक नम्बर मेरो पोइ होस्। मैले सोध्थेँ कि अरू किन पहिला जान्छन्, अरू किन अरूको छु, बुझ्नुभयो? एकचोटि मान्छेको मन मऱ्यो भने पलाउँदैन गाइज। मेरो मन मऱ्यो किन भनेपछि छोडिदिएँ मैले, किन भनेपछि कसैलाई मरिहत्ते गर्नु पनि हुँदैन कि, कसैलाई मरि हत्ते भिख माग्नु पनि हुँदैन रहेछ भनेर मैले छोडेँ। मैले हात यस्तो गरेर झिकेँ, लौ प्रभु जे गर्ने नि गर, म भोके बसेछु भने मेरो छोरी भोके बस्छन्, म खाइछु भने खाइछु, म तँसँग पैसा माग्दैन, तर एक दिन कानुनमा गएर तँलाई यस्तो रूपले तँलाई मैले यस्तो गर्छु कि तर मैले गर्न त गर्छु भनेर म आफै हच्केँ। म आफै पीडित छु, म आफै त्यो छु क्या, म मेरो गल्ती नहुँदा नहुँदै म आफै गल्ती जस्तो भइसकेको छु क्या। किनभने मैले हारेँ, म सकेन नि त, म सम्बन्ध जोगाउन खोजे हो, सम्बन्ध जोग्न नसकेपछि म पछाडि खिचेँ, म हारेँ। म आज गल्ती नभएर मैले गल्तीको सजाय भोग्नु परेको छ। म आज कुनै पुरुषसँग नसुतिकन म सुते जस्तो बन्नु परेको छ। तपाईँले भन्नुहुन्छ नि मुखले ठिक्क पार्छ यो कोसँग बस्छ सुत्छ भनेर, होइन, म कुरा गर्छु होला, हेलो हाई गर्छु होला, मेरो ठाउँमा छ, तर म बिस्तारा कसैको भनेको छैन क्या, बुझ्नुभयो? मैले हेलो हाई गर्छु, नगर्ने होइन, हेलो हाई कहाँ छ के छ यो म गर्छु, तर म बिस्तारा बनेको छैन कि, कसैको नि बिस्तारा बनेको छैन कि। मैले किन बन्दैन भनेपछि मैले के सोच्छु भने यो जोबानीमा रस चुस्ने धेरै हुन्छन् है, यो जोबानीमा चुस्ने मान्छे धेरै हुन्छन्, अनि खोक्रो बनाएर छोड्ने मान्छे पनि धेरै हुन्छन् भनेर म आफूले आफूलाई धेरै पटक सोचेर म पछाडि हट्छु कि मेरो जोबानीमा जो पनि लोभिन्छ, मेरो जोबानी चुस्न हजारौँ मान्छे आउँछ, तर म आफूमा सही हुनुपर्छ है भनेर म कति छोरो मान्छेसँग मैले त्यस्तो गर्दैन क्या, बुझ्नुभयो? जुन दिन म जोसँग सुत्छु नि म उसँग बिहे गरौँला, बरु मलाई यो सुतेर आएर घर आउनु मलाई छैन भनेर म आफै होच्केको के, म त्यस्तो छोरी मान्छे हो। तर मेरो श्रीमानले नबुझ्दाखेरि म आज रात दिन रुनु परेको छ। तपाईँहरूलाई लाग्छ होला यो दुनियाँसँग हिँड्छ अनि यसको बुढाले यस्तो गराउँछ भनेर। म आज मेरो पहिले मलाई नहेर्दा पनि म घर छोडेर गएको छैन, बुझ्नुभयो? मेरो कामले जान्छु, कामले तँ जान्छु, तँ मलाई घर आउँछु कि। मलाई एउटा कुरा यही यो दिमागमा मलाई एउटा कुरा के लाग्छ भने म यो बुटोल गएर पनि एक घन्टा म बस्न सक्दिनँ कि, एक घन्टा बस्न सक्दिनँ। मैले काम सकियो भने मान्छे कता कता घुम्न जान्छन्, तर मलाई एक घन्टा त उता भुल्न मन लाग्दैन कि। मलाई जतिखेर नि यही घर आउन मन लाग्छ, जतिखेर नि यही घर मन लाग्छ कि, मलाई जतिखेर नि यही घर आउन मन, सायद मर्ने बेला भएर होला नि, छोड्ने बेला भएर होला नि, यति माया लाग्छ कि यो घरको मलाई, यति माया लाग्छ कि मलाई, यति माया लाग्छ कि म बुटोल गएर यस्तो टेन्सन भएको बेला 2-3 घन्टा भुलेर आए पनि त हुन्छ नि, मान्छे दिमाग फ्रेस हुन्छ। तर मलाई त्यो जतिखेर पनि त्यो घरै जाऊँ, मेरै घर जाऊँ, मेरै घर जाऊँ, मलाई त्यस्तो घर आउँछ कि कसम भने यति माया लाग्छ कि मलाई यो घरको। बुटोल गएर तिमीहरूले लिन सक्दैन कि। मलाई जहाँ गए पनि मेरै घर जाऊँ, म जहाँ गए पनि मेरै घर जाऊँ, जहाँ गए पनि मेरो, मलाई आमाले बोलाउनु पनि छैन, मेरो घर छ, मेरो घरै दुःख पाउँछ, यस्तो सोच्ने के। यो हुने भएर हो कि नहुने भएर यति माया लाग्ने कि मलाई यो घरको, यति हुने भएर हो कि नहुने भएर हो, सधैँ माया लाग्ने कि घरको। मेरो घरले के गरेको होला, मेरो घरले के गरेको होला, मेरो घर त फोहोर भयो होला, मेरो घरमा छैन, यस्तोसम्म सोच्ने क्या मैले त। जता गए पनि यतिसम्म सोच्ने, कतै गरे नहुने भएर होला सायद। त्यो हुन्छ क्या मलाई त कहीँ गएर म टिक्नै सक्दिनँ। मान्छे घर माइत घर अलि दिन बस्छ तर म बस्नै सक्दिनँ। म टिक्नै सक्दिनँ के साँच्चै। माइत घर मान्छे कति बस्छन् तर म टिक्नै सक्दिनँ। म जस्तो भए मेरो घर भनेर म आउन मन लाग्छ क्या। हेर तेरो बिजी गर्नु त खाइस। मलाई त रोको किन नि, मलाई त कसम कस्तो सय ज्वरो आउँछ क्या, अब त ज्वरो आउँछ कि अहिले। माइत हो र सिस नै, म घरै छु, म नि बलियो बनाउनु छु, बुझ्नुभयो? एकचोटि मान्छेको मन मऱ्यो भने पलाउँदैन गाइज। मेरो मन मऱ्यो किन भनेपछि छोडिदिएँ मैले, किन भनेपछि कसैलाई मरिहत्ते गर्नु पनि हुँदैन कि, कसैलाई मरिहत्ते भिख माग्नु पनि हुँदैन रहेछ भनेर मैले छोडेँ। मैले हात यस्तो गरेर झिकेँ, लौ प्रभु, जे गर्ने नि गर, म भोकै बसेछु भने मेरो छोरी भोकै बस्छन्, म खाइछु भने खाइछु, म तँसँग पैसा माग्दैन। तर एक दिन कानुनमा गएर तँलाई यस्तो रूपले तँलाई मैले यस्तो गर्छु कि तर मैले गर्न त गर्छु भनेर म आफै हच्केँ। म आफै पीडित छु, म आफै त्यो छु क्या। म मेरो गल्ती नहुँदा नहुँदै म आफै गल्ती जस्तो भइसकेको छु क्या। किनभने मैले हारेँ, म सकेन नि त। म सम्बन्ध जोगाउन खोजे हो, सम्बन्ध जोग्न नसकेपछि म पछाडि खिचेँ, म हारेँ। म आज गल्ती नभएर मैले गल्तीको सजाय भोग्नु परेको छ। म आज कुनै पुरुषसँग नसुतिकन म सुते जस्तो बन्नु परेको छ। तपाईँले भन्नुहुन्छ नि मुखले ठिक्क पार्छ यो कोसँग बस्छ सुत्छ भनेर, होइन। म कुरा गर्छु होला, हेलो हाई गर्छु होला, मेरो ठाउँमा छ, तर म बिस्तारा कसैको बनेको छैन के, बुझ्नुभयो? मैले हेलो हाई गर्छु, नगर्ने होइन, हेलो हाई कहाँ छ के छ यो म गर्छु, तर म बिस्तारा बनेको छैन कि, कसैको नि बिस्तारा बनेको छैन कि। मैले किन बन्दैन भनेपछि मैले के सोच्छु भने यो जोबानीमा रस चुस्ने धेरै हुन्छन् है, यो जोबानीमा चुस्ने मान्छे धेरै हुन्छन्, अनि खोक्रो बनाएर छोड्ने मान्छे पनि धेरै हुन्छन् भनेर म आफूले आफूलाई धेरै पटक सोचेर म पछाडि हट्छु कि मेरो जोबानीमा जो पनि लोभिन्छ, मेरो जोबानी चुस्न हजारौँ मान्छे आउँछ, तर म आफूमा सही हुनुपर्छ है भनेर म कति छोरो मान्छेसँग मैले त्यस्तो गर्दैन क्या, बुझ्नुभयो? जुन दिन म जोसँग सुत्छु नि म उसँग बिहे गरौँला, बरु मलाई यो सुतेर आएर घर आउनु मलाई छैन भनेर म आफै होच्केको क्या। म त्यस्तो छोरी मान्छे हो, तर मेरो श्रीमानले नबुझ्दाखेरि म आज रात दिन रुनु परेको छ। तपाईँहरूलाई लाग्छ होला यो दुनियाँसँग हिँड्छ अनि यसको बुढाले यस्तो गराउँछ भनेर। म आज मेरो पहिले मलाई नहेर्दा पनि म घर छोडेर गएको छैन, बुझ्नुभयो? मेरो कामले जान्छु, कामले तँ जान्छु, तँ मलाई घर आउँछु कि। मलाई एउटा कुरा यही यो दिमागमा मलाई एउटा कुरा के लाग्छ भने म यो बुटोल गएर पनि एक घन्टा म बस्न सक्दिनँ कि, एक घन्टा बस्न सक्दिनँ। मैले काम सकियो भने मान्छे कता कता घुम्न जान्छन्, तर मलाई एक घन्टा त उता भुल्न मन लाग्दैन कि। मलाई जतिखेर नि यही घर आउन मन लाग्छ, जतिखेर नि यही घर मन लाग्छ कि मलाई जतिखेर नि यही घर आउन मन, सायद मर्ने बेला भएर होला नि, छोड्ने बेला भएर होला नि, यति माया लाग्छ कि यो घरको मलाई यति माया लाग्छ कि मलाई यति माया लाग्छ कि म बुटोल गएर यस्तो टेन्सन भएको बेला 2-3 घन्टा भुलेर आए पनि त हुन्छ नि, मान्छे दिमाग फ्रेस हुन्छ। तर मलाई त्यो जतिखेर पनि त्यो घरै जाऊँ, मेरै घर जाऊँ, मेरै घर जाऊँ, मलाई त्यस्तो घर आउँछ कि कसम भने यति माया लाग्छ कि मलाई यो घरको। बुटोल गएर तिमीहरूले लिन सक्दैन कि। मलाई जहाँ गए पनि मेरै घर जाऊँ, म जहाँ गए पनि मेरै घर जाऊँ, जहाँ गए पनि मेरो, मलाई आमाले बोलाउनु पनि छैन, मेरो घर छ, मेरो घरले दुःख पाउँछ यस्तो सोच्ने के। यो हुने भएर हो कि नहुने भएर यति माया लाग्ने कि मलाई यो घरको, यति हुने भएर हो कि नहुने भएर हो, सधैँ माया लाग्ने कि घरको। मेरो घरले के गरेको होला, मेरो घरले के गरेको होला, मेरो घर त फोहोर भयो होला, मेरो घरमा छैन, यस्तोसम्म सोच्ने क्या मैले त। जता गए पनि यतिसम्म सोच्ने, कतै गरे नहुने भएर होला सायद। त्यो हुन्छ क्या मलाई त कहीँ गएर म टिक्नै सक्दिनँ। मान्छे घर माइत घर अलि दिन बस्छ तर म बस्नै सक्दिनँ। म टिक्नै सक्दैन के साँच्चै माइत घर मान्छे कति बस्छन् तर म टिक्नै सक्दिनँ। म जस्तो भए मेरो घर भनेर म आउन मन लाग्छ क्या। हेर तेरो बिजी गर्नु त खाइस। मलाई त रोको किन नि, मलाई त कसम कस्तो सय ज्वरो आउँछ क्या, अब ज्वरो आउँछ कि अहिले। माइत हो र सिस नै म घरै छु, म नि बलियो बनाउ।